केन्टुकी राज्यको एउटा चाहिँ बिग फोर भन्ने एउटा ब्रिज छ, त्यहाँ ब्रिजमाथि छौँ। तपाईँले देख्न सक्नुहुन्छ यो पारिपट्टि भएको छ। यहाँनिर एउटा खोला हो या समुद्र थाहा छैन, मैले हेर्दाखेरि खोला जस्तो मानिरहेको छु। मलाई यहाँ हेर्नु त, यहाँ मुनि देखाइदेऊ यो होइन। अनि त्यसपछि यो यति बिचको यो जो बाटो छ यो ट्रेनको लिक हो। पहिला बुझ्नुभयो, ट्रेनको लिक थियो, तर पछि यो चाहिँ यहाँ ट्रेन बन्द गरेर यहाँ चाहिँ अहिले मान्छे हिँड्ने गरिरहेछ। देख्न सक्नुहुन्छ मजाको है। अब लगभग हामी बिचमा पुगेको छौँ, त्यहाँ पुगेको हामी बिचमा पुग्छौँ, तर अहिले हामी बिचमा चाहिँ पुगेको छैनौँ है। म त नाइट भ्लग गरिरहेको छु, तपाईँ नाइट भ्यूहरू देखिराख्नु भएको छ अहिले होइन। एकछिन तपाईँले एकछिन मजाले एकछिन सुन्नुहोस् त, के याद गर्नुभयो तपाईँले? यहाँ म्युजिक पनि बजिरहेको छ यो पुलमा। अहिले हामी चाहिँ ट्याक्क पुलको माथि हिँडिरहेको छौँ राइट। अहिले हामी चाहिँ ब्रिजमा छौँ होइन। अनि ब्रिजमा पनि तपाईँले देख्न सक्नुहुन्छ मजाले यहाँनिर चाहिँ हेर्नु त, अब एकजना मान्छे चाहिँ मजाले यहाँनिर चाहिँ नि गिटार मजाले म्युजिक बजाइरहेको नि मान्छेले। सायद यसलाई चाहिँ सबै मान्छेले त्यहाँनिर चाहिँ थोरै थोरै पैसा नै हालिदिन्छन्, तर मजाको हेर्नु न, क्या दामी बजाइरहेको मान्छेले, कस्तो दामी छ। ल अहिले हामी चाहिँ ब्रिजमा छौँ। अनि ब्रिजमा चाहिँ एकजना यहाँको गोरा ब्रदर हुनुहुन्छ, उहाँले चाहिँ यहाँनिर चाहिँ मजाले चाहिँ म्युजिक बजाइराख्नु भएको छ उहाँले आफै होइन। यहाँ हेर्नु त मजाले दामी दामी इन्स्ट्रुमेन्ट छ, हेर्नु है ल। यहाँ मजाले म्युजिक बजाउनुहुन्छ उहाँले। अनि यो ब्रिज हो, यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो ब्रिजमा होइन मान्छे यसरी आउँछन् जताततैबाट। यस इफ कसैले चाह्यो भने यहाँनिर चाहिँ पैसा चाहिँ हालिदिन्छन्। उसले चाहिँ हामीलाई देखाएको क्या। ल राइट, यस्तो है। ल अब हामी चाहिँ अब हामीसँग समय पनि एकदमै कमै छ, अब हामी यहाँबाट जानुपर्छ। त्यो मजाले होइन यत्रो ठुलो ठुलो ज्याकेट लगाएर हिँडिरहेको छौँ होइन। अब यहाँको मान्छेलाई चाहिँ हेर्नुहोस् त तपाईँले, एउटा सानो टी सर्ट लगाएर हिँडिरहेछन्, यस्तो चिसो हावा चलिरहेछ होइन, र पनि चाहिँ उनीहरूलाई मतलबै छैन क्या। यस्तो है, त्यस्तो देख्नुहुन्छ हावा चलिरहेछ यहाँ है, चिसो छ है। यत्रो ज्याकेट लगाइरहेको छु मैले, मजाको, त्यो पनि डाउन ज्याकेट लगाइरहेको छु होइन। मानिलिनुहोस् त्यति चिसो छ, तर यहाँको मान्छेले त्यस्तो लागेकै छैन क्या, मजाले हाफ टी सर्टमा होइन मजाले हिँडिरहेछ। ल यो हो होइन, तपाईँले चाहिँ यहाँनिर चाहिँ नि क्युआर कोड छ, तपाईँले यहाँ पे गर्नु पऱ्यो। तपाईँको कहाँ जाने हो कतिसम्मको यहाँ देखाइदिन्छ तपाईँको डिस्प्लेमा। अनि ट्याक्कै यसमा खुट्टा राख्ने होइन, टायर छ, अनि ट्याक्क यसले मजाले कुदाएर लान्छ है त। यस्तो हुन्छ यहाँनिर चाहिँ। ल यो हामीले चाहिँ यो स्क्यान गरेर अब यो चढ्न खोजिरहेको छु होइन। अब पहिलोपटक हो, पहिला कहिले पनि गरेको छैन, प्रवीणले गरिदिएको छन्। अब म चढ्न लागिरहेको छु। जस्ट यहाँनिर चाहिँ हाम्रो बाइक जस्तो छैन, तर यो दुइटै बाङ्ना मात्र छ है। पैसा काटिरहेको छ फेरि यसको। ल त्यो अलिअलि कुदाउनु पर्ने भयो। ल ल हेर्नुहोस् है कुदिरहेछ। ल अब मैले कुदाउनु जानिनँ, अब हेर्नु ल है। ल हेर्नु त यस्तो स्पिड कुद्छ यो, आमामामा ए यस्तो स्पिड कुद्छ। ल हेर्नु है। ल म एउटा अर्को राउन्ड पनि हाल्न जान चाहन्छु। ल प्रवीण यता खिच्देऊ त, ल यता म यता लान्छु। ल हेर्नु त जति स्पिड गऱ्यो हल्का हल्का प्रेस गर्नु पर्दो रहेछ। अब म यहाँबाट घुमाउन चाहन्छु, हल्का ब्रेक गर्नु पऱ्यो है। अलिक त गाह्रो त गाह्रै छ, भने जस्तो सजिलो छैन है। ए स्पिड त यस्तो बबाल कुद्छ है। ल हेर्नु त यी यस्तो स्पिड छ है। अगाडि बत्ती पनि छ, हेडलाइट ट्याक्कै लाएर होइन, यसरी मजाले कुद्छ। हल्का ब्रेक पनि हान्नु पऱ्यो, अनि हल्का यसरी हान्नु पऱ्यो, तर हल्का यसरी लिनु पऱ्यो है। ल हेर्नु त, ल ल सजिलो छ। अब अहिले हामीलाई चाहिँ अब धेरै हामी नजान्दैनौँ होइन, किनकि अब हामीलाई गाह्रो नै हुन्छ।
अगाडि हेर्नुभयो, हेडलाइट पनि छ, मजाले ट्याक्कै लाएर कुदाउनु पर्यो। तपाईँको स्पिड कति कुदिरहेछ यहाँ आऊ त प्रवीण, तिम्रो स्पिड पनि यहाँनिर यहाँ देखाइदियो, इन्डिकेट गर्ने रहेछ स्पिड। अनि यो चाहिँ हाम्रो एक्सिलरेटर जस्तै यो अलिकता प्रेस गर्नु पऱ्यो। तपाईँ कति स्पिड लिन चाहनुहुन्छ अलिक प्रेस गरी, जति प्रेस गर्नु त्यति स्पिड जान्छ। तर सुरुमा चाहिँ हल्का यसरी आफूले चाहिँ पुस गर्नै पऱ्यो, धकाल्नै पऱ्यो क्या यसरी है त। ल हामीले चाहिँ अब माथि लिने प्रयास गरिरहेछौँ। त्यो माथि के भन्छ यहाँ ब्रिज छ कि, अनि हामी त्यहाँ ब्रिजमा लिन लागेको छौँ। चढ्नुको लागि आफूले चढ्नु पर्ने, आफूलाई बोक्ने चिजले चाहिँ उसले बोकिरहेछ क्या। राइट। ल जस एकछिन भए पनि चलाइयो होइन, जस राम्रो लाग्यो। ल हेर्नु त अब दुईजनाले बोकेर। ल ठिक छ। जे भए पनि चाहिँ आफूले चाहिँ नगरेको काम चाहिँ पहिलाबाट गरियो होइन। अलिक डर डर पनि लाग्छ है अर्का ठाउँमा है, के होला कसो होला भन्ने हुन्छ। डराउनु चाहिँ नहुने रहेछ क्या, डरायो भने केही नहोला जस्तो लाग्यो क्या मलाई चाहिँ है त। हेर्नुहोस् त यो पुल हो होइन, मजाले पुलमा पनि लाइटहरू राखिदिएको छ। ए लाइट पनि जस्तो कि यो फलाम होइन, फलाम जस्तै छ क्या, पुरै फलामै फिट भएको लाइट जस्तो छ क्या। ल भनेपछि है कस्तो दामी बनाइदिएको छ गोराहरूले। ल अब यहाँ बाहिर चाहिँ प्रवीणले चाहिँ कुदाउन लागिरहेछन्। हेर्नु त यो पुल हो लामो सबै यहाँसम्म छ। यहाँदेखि चाहिँ उता ठुलो ब्रिज छ है, यहाँ दुईवटा राज्यको लागि चाहिँ। ल